हेलो साथीहरू, welcome back my YouTube channel. I hope यहाँहरू सन्चै हुनुहुन्छ होला। म पनि त सन्चै छु। म चाहिँ आज जनैपूर्णिमा स्पेसल क्वाँटी बनाउन लागिरहेकी छु। हजुरहरूले मेरो भिडियो हेरेर यसरी नै क्वाँटी बनाउन सक्नुहुन्छ। यसरी बनाएको क्वाँटी चाहिँ एकदमै मिठो हुन्छ र आउनुहोस् अब मसँगै हजुरहरू पनि क्वाँटी बनाउन थालौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा मैले लिएकी छु अलिकति गरम मसला र पञ्चफुरन, त्यसपछि प्याज लिएकी छु, अलिकति काटेको खुर्सानी। यसलाई चाहिँ तोरीको तेल भयो भने एकदम मिठो हुन्छ, अलिकति तोरीको तेल छ। र यहाँ जिरा धनियाँको पाउडर, अदुवा लसुनको पेस्ट र यो क्वाँटी भइहाल्यो। आउनुहोस् है त बनाउँ। अब सुरुमा यो तेल तताएर यसमा चाहिँ पञ्चफुरन फुराइसकेकी छु मैले। अब यसमा चाहिँ थोरै प्याज राख्दैछु अनि यो प्याज रातो हुन्जेल फ्राई गरेर यो प्याज चाहिँ यतिको रातो भइसकेपछि यसमा चाहिँ अब क्वाँटी राखिदिने। अब मैले क्वाँटी राखि पनि सकेको छु। अब यसलाई एकछिन फ्राई गरेर अब चाहिँ यो क्वाँटी यत्तिको फ्राई भइसकेको छ। अब चाहिँ यसमा हामीले सकेको छ। अब चाहिँ यसमा अलिकति थोरै बेसार राख्ने, अनि बेसार मैले अघि पनि राखिसकेको थिएँ के अरे, थोरै बेसार, अनि यसमा चाहिँ आफ्नो स्वादअनुसार नुन राख्ने। त्यहीँ राख न, हजुरहरूले चाहिँ नुन आफ्नो स्वादअनुसार राख्नुहोला। यसमा अब यो जिरा धनियाँको धुलो पनि राख्दैछु, राम्रोसँग चलाउने, नबोल्नु नि त।
म चाहिँ हाल्छु। के बनाउनु भयो? के?
अब अलिकति अदुवा लसुनको पेस्ट राख्दैछु।
एउटा मात्रै।
पख्न एकछिन सबै मसला हालिसकेको छु मैले, मसला पनि पाकिसकेको छ। अब यसमा थोरै टमाटर राख्दैछु। टमाटर राखेर यसलाई चलाएर एकैछिन छोपेर, टमाटर पनि पाकिसकेको छ। अब चाहिँ यसमा थोरै तातो पानी, यसमा चाहिँ तातो पानी, मनतातो पानी हाल्यो भने चाहिँ एकदम टेस्ट राम्रो आउँछ यसको। अलिकति पानी हालेर अब यसलाई चार पाँच सिटी लगाइदिने। अब चाहिँ हाम्रो यो क्वाँटी बनेर रेडी भइसकेको छ। यो खाँदा पनि एकदमै टेस्टी भएको छ। हजुरहरूले पनि यसरी नै क्वाँटी बनाएर खानुहोला र मेरो भिडियो मन परेमा लाइक। अब चाहिँ हाम्रो यो क्वाँटी बनेर रेडी भइसकेको छ। यो खाँदा पनि एकदमै टेस्टी भएको छ। हजुरहरूले पनि यसरी नै क्वाँटी बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thank you, bye bye.